नमस्ते सम्पूर्णमा, सबैजनालाई स्वागत छ। न्यू डे न्यू ब्लगको साथमा हामी उपस्थित भइसकेको छौँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै आरामै छौँ होइन। अनि हाम्रो भिडियोलाई माया गरिदिनु होला, हेरेर साथ दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने सेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु होला होइन सानो। आज चाहिँ हामी बङ्गुरको मासु र ढेँडो बनाएर खानेछौँ होइन नानु। ल हामी चाहिँ अब पकाउनु सुरु गरौँ है त। यो चाहिँ रहेको छ हाम्रो बङ्गुर। तेल अलिक खरियो कि खरेको रहेछ।
हेलो साथीहरू, न्यू डे न्यू भ्लग। तपाईँहरूलाई मैले च्वाचेको मासुले स्वागत गरेँ भनेर भन।
ल म चाहिँ मसला बनाउनु पर्यो। सिम्माको बाबा अदुवा, लसुन, जिरा, धनियाँ, टिमुर, मसला यो चाहिँ छिटाउँछ त्यसरी। ल फाइनली मासु चाहिँ पाकिसकेको छ। अब यसमा रक्सी हाल्नुपर्ने हुन्छ। पाकिसक्यो भन्नु न, पाकिसक्यो। गाइस फाइनली हाम्रो च्वाचेको मासु चाहिँ यस्तो भयो है। यो चाहिँ रक्ती हालेको चाहिँ मैले देखाइनँ, अहिले चाहिँ देखाइँदैछु। अब बाँकी रह्यो ढेँडो पकाउने। ल ढेँडो पनि पाकिसक्यो मेरो चाहिँ। ल गाइस मेरो ढेँडो पनि पाकिसक्यो। हे तिमी पनि खान्छौ? हो। म चाहिँ अलिकति भात पनि खानु पऱ्यो, अलिकति ढेँडो पनि खानु पऱ्यो है सिमाको बाबा। आज चाहिँ राम्रो पाकेछ है क्या हो, पस्किनु पनि आउँदैन त। ल ल हाम्रो बङ्गुरको मासु पनि फाइनली पाको। दर्शन गरे हल्का निहुरेर।
ल म चाहिँ आज चाहिँ चामलको भात खाने हो है गाइस। ल म पनि खाएँ ल सीमाको बाबा।